गाविस राष्ट्रिय महासंघको आयोजनामा भएको नेपाल गाउँपालिका संघको प्रादेशिक भेलामा गाउँपालिका सञ्चालनमा आएका समस्या र चुनौतीका बारेमा छलफल भएको छ। कार्यक्रमको उद्घाटन सत्रमा बोल्दै गाविस राष्ट्रिय महासंघ नेपालका महासचिव सदस्य नारायण प्रसाद कोइराला स्थानीय तहमा कर्मचारी समायोजन हुन नसक्नु, पर्याप्त स्रोत साधन नहुनु र जनप्रतिनिधिहरू कानुनी प्रक्रियाको बारेमा जानकार नै नहुनुले समस्या देखिएको बताउँछन्।
सरकार बनिसकिसकेपछि पनि काम गर्ने आफ्नै किसिमका समस्याहरू छन्, तपाईँहरूको आफ्नै कथा व्यथाहरू छन्। एकातिर कर्मचारी समायोजन नभएको कारणले समस्या छ, अर्कोतिर आफ्नो स्थानीय तहमा धेरै जनताका उर्लडुवा आकांक्षालाई परिपूर्ति गर्नको लागि हामीसँग पर्याप्त साधन स्रोत छैन।
कार्यक्रममा सहभागी प्रदेश सांसदले भने स्थानीय तहमा देखिएको जटिलतालाई चिर्नका लागि संविधानले स्थानीय तहलाई दिएको स्वायत्तताको अधिकार प्रयोग गर्नुपर्ने सुझाएका छन्।
यो महासंघले जति हाम्रा कानुनी अप्ठ्याराहरू छन्, अहिले पनि काम गर्दाखेरि गाउँपालिकामा नगरपालिकामा काम गर्दाखेरि धेरै अप्ठ्याराहरू छन्, ती अप्ठ्याराहरूलाई खुल्ला बनाउन र जनताको पक्षमा प्रयोग गर्न ती कानुनहरूलाई काहीँनिर त्रुटि भएको छ, केही भएको छ भने त्यसलाई पनि सुधार गरेर यसलाई अगाडि बढाउनका लागि यी महासंघ खोलिने हुन् र यसमा तपाईँहरू ठुलो छलफल गर्नुहुनेछ र त्यो छलफलका साथ एउटा समिति बनाएर ती अप्ठ्याराहरूलाई फुकाउने कुरा भोलिका दिनमा सबै मिलेर गर्नेछौँ।
मुलुकमा गणतान्त्रिक पद्धति आइसक्दा पनि जनताका आशा परिपूर्ति हुन नसक्नु, राजनीतिक व्यवस्था भन्दा पनि राज्य संयन्त्रको क्षमतामाथि प्रश्न उठेको गाविस राष्ट्रिय महासंघ नेपालका अध्यक्ष लालबहादुर खड्का बताउनुहुन्छ। तर नगरपालिका र गाउँपालिकामा देखिने समस्या कानुनी जटिलताहरूका कारण पनि देखिएकाले यसको समाधानका लागि राज्य गम्भीर बन्न नसके महासंघहरू निर्माण गरेर भए पनि दबाब दिन आवश्यक रहेको खड्का बताउनुहुन्छ।
र यो स्थानीय सरकारलाई कसरी सबल सक्षम बनाउने र भरपर्दो बनाउने, सबै जनताको भरोसामन्द बनाउने भन्ने कुरा यो तपाईँहरूको भूमिकामा निर्भर रहने भएकोले पनि तपाईँहरूको सबै तहका सरकारभन्दा पनि स्थानीय तहका सरकारको अझ महत्त्वपूर्ण भूमिका छ, त्यो जिम्मेवारी छ, त्यो उच्च आफ्नो जिम्मेवारीको उच्च ढङ्गले चाहिँ मतलब त्यसलाई अगाडि बढाउनका लागि तपाईँहरूको सक्रियता पनि आवश्यक छ।
भर्खरै राष्ट्रिय सभाको चुनाव समेत सम्पन्न भएपछि मुलुकमा तीन तहको सङ्घीय संरचना कार्यान्वयनमा आएको छ। तर झण्डै एक वर्ष अघि नै कायम भइसकेका स्थानीय तह कहिले कार्यविधि, कहिले बजेट त कहिले स्थानीय तहका पदाधिकारीको क्षमतामाथि नै प्रश्न उठ्ने अवस्था रहनु लज्जाको विषय बनेको छ। अझ आफ्नो समस्या समाधानका लागि आफै सक्षम भनिएका स्थानीय तहलाई अझै पनि केन्द्रले नै निर्देशित र नियन्त्रित गर्दा सङ्घीयताको तीन तहको अभ्यास समेत शङ्का उब्जिएको छ। सगरमाथा टेलिभिजनका लागि डडेल्धुराबाट वीरेन्द्र जैरूको रिपोर्ट।